सुम्निमा पारुङहाङ बनाउनको लागि 1 लाख रुपियाँ म दान गर्छु भनेको थिएँ। 2 वर्ष अगाडि बोलेको वचन आज त्यो पैसा चाहिँ म मेयर साहबकै हातमा दिन चाहन्छु।
आज हाम्रो देश आज रोइरहेको छ। हाम्रो देश आज धुरु धुरु रोइरहेको छ। खुनको आँसु हाम्रो माटोमा झरेको छ।
न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ। भयभरको युवालाई देशको गुलाम बनाएछ।
यी बुढाखाडाले आफ्नो भुँडी मात्र भर्छन्, आफ्नो पार्टीका झोले कार्यकर्ताहरू मात्र पाल्छन्।
प्रचण्डवाद हेर्नुभयो, ओलीवाद हेर्नुभयो, देउवावाद हेर्नुभयो, किन जन्मिनु पर्यो त हर्क साम्पाङलाई? उहिलेदेखि राणा आयो, राजा आयो, पार्टी बदलियो, सत्ता बदलियो, व्यवस्था किन परिवर्तन भएन?
पार्टीका झोले कार्यकर्ता यी नेताका कारणले हो, यी भ्रष्टाचारी नेताका कारणले आज हाम्रो देशमा उद्योग छैन, कल कारखाना छैन, सबै बेचेर खाए। कसले खाए थाहा छ? यी चोर भ्रष्ट नेताहरूले खाए।
यो पैसा मैले सुम्निमा पारौँ प्रतिमा बनाउनको लागि उहाँले 1 लाख दिनुभएकोमा धेरै धेरै धन्यवाद र सेवा भन्न चाहन्छु, हजुर सेवा भन्न चाहन्छु। धन्यवाद।
हार्दिक स्वागत गर्न चाहन्छौँ। सरस्वती चौधरी, नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश 7बाट प्रतिनिधित्व गर्नुहुने महिला हुनुहुन्छ, लाई पनि हार्दिक स्वागत गर्दछौँ। सचेत नेपाली पार्टीबाट केन्द्रीय सदस्य गङ्गा बहादुर श्रेष्ठ।
हामीले आफै श्रम गर्नुपर्छ है। अरूको आशमा बसेर देश कहिल्यै बन्दैन। हामीले देश बनाउनको लागि स्वयं पाखुरा चलाउनुपर्छ। त्यसैले यो पार्टी निर्माण भएको है। हाम्रो देश, हाम्रो यो माटोलाई जसले माया गर्छ नि, त्यसले यो पार्टीलाई सरकारको नेतृत्वमा लान्छ। यदि जसले यो देशको माटोलाई माया गर्दैन, उसले यो माटो पार्टीलाई, यो श्रम संस्कृति पार्टीलाई अघि बढ्न दिँदैन। त्यसैले हामीले यो श्रम संस्कृति पार्टीलाई अगाडि राखेर, अग्रपन्थीमा राखेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि देशको विकास सम्भव छ। किन भन्नुहुन्छ भने म अझसम्म मैले कुनै पनि नेतालाई भोट, कुनै पनि पार्टीलाई भोट दिएको छैन। किन भन्नुहुन्छ भने यी चोर दलालहरूले आजसम्म देश लुटेर खाएका छन्। देशको विकास कहिले भयो? आज हाम्रो थाहा छ तपाईँलाई, हाम्रो देश कसैको गुलाम रहेको थियो? रहेको थिएन। तर आज हाम्रो युवाहरू विदेशमा गएर, खाडी मुलुकमा गएर भाँडा माझिरहेका छन्। यो के का कारणले हो? भ्रष्टाचारको कारणले हो। आज यो भ्रष्टाचारलाई नियन्त्रण, भ्रष्टाचारलाई सघा पार्नको लागि यो श्रम संस्कृति पार्टी आएको छ। म के भन्न चाहन्छु भन्दा तमाम नेपालीहरूलाई, हामीले देश विकास गर्नको लागि आफ्नै पाखुरा चलाउनुपर्छ, न कि अरूको आशमा बसेर, यी भ्रष्टाचारी बुढाखाडा नेताको आशमा बसेर हाम्रो केही हुनेवाला छैन। हामीले यदि हाम्रो देशको भावी पुस्ताको लागि हाम्रो देश बनाउनु छ भने हामीले आफै यो हात पाखुरा चलाउनुपर्छ, तब मात्र देशको विकास सम्भव छ। नभए हाम्रो देशको विकास सम्भव छैन। यी बुढाखाडाले आफ्नो भुँडी मात्र भर्छन्, आफ्नो पार्टीका झोले कार्यकर्ताहरू मात्र पाल्छन्, न कि देशको विकास गर्छन्। हिजो करोडौँ करोडौँ अर्बौँ भ्रष्टाचार गर्ने पाखण्डी दलालहरूले आज देश कहाँ अवस्था, कुन अवस्था पुर्याए तपाईँहरूलाई थाहा नै होला। आज हाम्रो देश आज रोइरहेको छ। हाम्रो देश आज धुरु धुरु रोइरहेको छ। खुनको आँसु हाम्रो माटोमा झरेको छ। यो खुनको आँसु हामीले हाम्रो नेपाल मातृभूमिलाई अब रुवाउन हुँदैन। हामीले हाम्रो मातृभूमिलाई हँसाउनको लागि हामीले आफै श्रम गरेर देशको विकास गर्न जरुरी छ। थाहा छ तपाईँलाई, आज हामी विदेशीको गुलाम बन्न पुगेका छौँ। हाम्रा दाजुभाइहरू विदेशीको गुलाम रहेका छन्। किन भन्नुहुन्छ भने हाम्रो देशका नागरिकहरू, हाम्रा देशका हिरा युवाहरू विदेशमा गएर भाँडा माझ्न बाध्य भएका छन्। के कारणले थाहा छ तपाईँलाई? यी पार्टीका झोले कार्यकर्ता, यी नेताका कारणले हो, यी भ्रष्टाचारी नेताका कारणले आज हाम्रो देशमा उद्योग छैन, कल कारखाना छैन, सबै बेचेर खाए। कसले खाए थाहा छ? यी चोर भ्रष्ट नेताहरूले खाए। त्यसैले हामीले यिनीहरूलाई पाखा लगाउनको लागि हाम्रो श्रम संस्कृति पार्टी आएको छ। तपाईँहरूले आफ्नो देश मातृभूमिको माया छ भने यो श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनै पर्छ। किन भन्नुहुन्छ भने किनभने हाम्रो देश विकास सम्भव छ त हामीले आफै गर्नुपर्छ, न कि यी दलालहरूले विदेशबाट अर्बौं खर्बौं ऋण ल्याएर आज हामीलाई कङ्गाल बनाएका छन्, हो कि नै? अर्बौं अर्बौं विकासको नाममा अर्बौं बजेट देशभित्र आउँछन् अनि आफूले आधी अर्ब झ्वाम पार्छन्। अनि हाम्रो देश, हामीले आज एउटा बच्चा जन्मिन नपाउँदै एउटा ऋणको भारी बोकेर जन्मेको छ। थाहा छ कि नै तपाईँहरूलाई? कसको कारणले थाहा छ? यही झोलेहरूको कारणले गर्दा हो। यही झोलेहरूले आफ्नो मालिकले गल्ती गरे पनि त्यो गल्ती देख्दैनन्, भ्रष्टाचार गरे पनि त्यो गल्ती देख्दैनन्। अनि के हुन्छ थाहा छ? देश अधोगतितिर जान्छ। हामीले मुलुकलाई विकास गर्नको लागि हामीले आफ्नै पाखुरा चलाउनु आवश्यक छ। अनि अहिलेको यो सरकार जुन छ नि, यो जेनजी आन्दोलनमा बनेको सरकार होइन, यो भ्रष्ट, यो आइएनजिओ एनजिओको उसमा बनेको सरकार हो। यो टिस्कट भन्ने कतिलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? कसैले पनि नचलाउने टिस्कटबाट भोटिङ गरेर सुशीला आमा बुढी आमालाई लगेर प्रधानमन्त्रीमा राखे अनि भ्रष्टाचारीलाई समाउन छोडेर जेनजीलाई समाउँदै हिँडेका छन्। थाहा छ कि नै? त्यो भकभके, तपाईँले त्यो भकभकेको घरमा पैसा चलेको गोगल देख्नुभयो? सबैले देख्नुभयो नि? त्यो भकभकेको घरमा पैसा चलेको सबैले देखेको छ, क्यामेरामा छपछप्ती छ। त्यो भकभकेलाई समात्न के को आइतबार लाग्यो? हँ, सक्दैन कि नै? त्यसैले हामीले देशको विकास गर्नको लागि यी भ्रष्टाचारी दलालहरूलाई जेलमा थुनेर हामीले आफ्नै देशमा रोजगार दिलाएर उद्योग कल कारखाना खोलेर हाम्रो देश विकास सम्भव छ। तपाईँहरूको हातमा, सबैको हातमा मोबाइल छ, कति कति वर्षमा फेर्नुहुन्छ तपाईँहरूले? यदि त्यो मोबाइल हाम्रै देशमा बन्यो भने के हुन्छ थाहा छ? हाम्रो देशको विकास हुन सम्भव छ। हामीले हरेक प्रयोग गर्ने कुराहरू, सामग्रीहरू, जुत्ता, कपडा, लत्ता कपडा आदि इत्यादि हाम्रै देशमा विकास भयो भने हाम्रो देशको पैसा बाहिर जाँदैन। त्यसैले हाम्रो देशको विकास गर्नको लागि आफ्नो श्रमलाई महत्त्वपूर्ण दिएर हामी अगाडि बढ्यौँ भने हाम्रो देशको विकास सम्भव छ। र हामीले आजदेखि प्रतिज्ञा गर्नुपर्छ, हामीले यो देशको माटोलाई छोएर प्रतिज्ञा गर्नुपर्छ कि हाम्रो देश हामी आफैले बनाउँछौँ भनेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि एक दिन हामीले देश विकास गर्न सक्षम हुनेछौँ। जय देश, जय नेपाल।
धन्यवाद उद्घोषकज्यूलाई। जतिजना आज यो चौरमा मैले देखिरहेको छु, पक्कै नै राम्रो मान्छेलाई साथ दिन आउनुभयो, खुसी लाग्यो। यति जवाब बाबा, पक्कै नै परिवर्तन सम्भव छ, परिवर्तन सम्भव छ। र परिवर्तनको नाममा गाली गलत चाहिँ कसैले कसैलाई नगरौँ है, म चाहिँ त्यही भन्छु। आज हर्क साम्पाङज्यूलाई माया गर्ने होइन क्या, उहाँको कामलाई माया गर्ने, उहाँले गरेको कामलाई माया गर्ने। उहाँ जस्तो व्यक्तित्व सायद यो देशको प्रमुख भएर हातमा रातो कलम चलाउने दिनमा देशले पक्कै मुहार फेर्छ होला। हामीले आस्था राखेका छौँ, उहाँको काम देखेका छौँ हामीले धेरै नै। र विगत लामो समयदेखिबाट म त कहिले पनि गाली गर्न जानिनँ है, राम्रो मान्छेलाई म गाली गर्दिनँ। यो भुजेल त फलानाको झोले नै भन्ला, अब यहाँ आयो अब भरेदेखिबाट हर्क साम्पाङज्यूको झोले भन्छन्। हेर्नु है, काम गर्ने मान्छेलाई साथ दिँदा झोले भन्छन् भने मतलब छैन मलाई त फेरि। र म चाहिँ आज विशेष गरी यहाँ किन फेरि आएँ भन्दाखेरि 2 वर्ष अगाडि ती पत्रकारज्यू यहाँ छ कि छैनन् यहाँ थाहा छैन, अहिले भर्खरै यहाँ देखिरहेको थिएँ। सुङ्दीमा पारुङहाङ बनाउनको लागि 1 लाख रुपियाँ म दान गर्छु भनेको थिएँ। 2 वर्ष अगाडि बोलेको वचन, आज त्यो पैसा चाहिँ म मेयर साहबकै हातमा दिन चाहन्छु, 1 लाख रुपियाँ।
धेरै धेरै धन्यवाद। उहाँलाई ताली बजाएर धन्यवाद गरौँ।
नेपाल तान्त्रिक झाँक्री सङ्घले राम्रो कामलाई जहिले पनि सम्मान गर्छ। भत्काउने मान्छे धेरै आउँछन्, सिद्धाउने मान्छे धेरै आउँछन्, तर मलाई सिद्धाउन आउने मान्छे त्यो पनि एक दिन पक्कै सिद्धिन्छन् भनी त्यो मलाई थाहा छ। अस्ति भर्खर भत्क्यो आश्रम बनाइरहेको छु, सहयोग पनि गरिरहेको छु भनेर कहिले पनि मान्छे मर्दैन, तातो पानीले घर कहिले डढ्दैन भन्ने भन्दै गर्छन्। आफ्नो कर्म र काम धर्म कहिले पनि छोड्न हुँदैन जस्तो मलाई लाग्छ। अब यति भिडमा कतिले माया गर्ला, कतिले गाली गर्ला, त्यो आफ्नो होला होइन। समय परिस्थिति आएपछि माया गर्ने दिन पनि आउँछ। कहिले कठैबर भन्छन्, कहिले मर्दै होला भन्छन्, राम्रो भएको देख्न सक्दैनन् यहाँ फेरि। अलि चिटिचट्ट अलि खाएको लाएको वरिपरि मान्छे बोकेर हिँड्यो भने यसलाई सकाउनुपर्छ भनी लगाइहाल्छन्। अलिकति भुइँमा बस्यो भने वास्तै गर्दैनन् कसैले। हर्क साम्पाङजीको कामलाई चाहिँ म सम्मान गर्छु र म आज यहाँबाट के पनि भन्न चाहन्छु भने सधैँभरि मबाट साथ छ। रातो टिको लाएर यहाँ प्रवेशै गर्नुपर्छ भन्ने छैन, यहाँ हुनुपर्छ मनमा। राम्रो मान्छेलाई देखाउटी कहिले गर्न हुँदैन। यो बिच उहाँले सोध्नु भएको थियो र धरानमा मेरो जित्छु भनेर, उहाँ एक्लै सङ्घर्ष गरेर देखे होइन हामीले, झन्डा बोकेर हिँडिराख्नु भयो। अरूले भन्दा धेरै मतले नै जित्नुभयो, अरू हेरे हेरे नै भयो। हो यस्तै पार्ने हो। यो भिड सानो होइन, यो भिडले पक्कै केही कायापलट गर्नेछ। हामी त्यसकै प्रतीक्षामा छौँ। हामीबाट हुने साथ सपोर्ट सधैँभरि छ हामीसँगै। अब प्रकाश भुजेलसँग पनि धेरै युवा साथीहरू आउनु भएको छ, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस छ। हामी व्यक्ति मान्छे कामलाई हेर्ने हो होइन।
मेरो नाम दत्त कुमार लिम्बू हो। अहिले म सुम्निमा पारोहाङको प्रतिमाको लागि कोषाध्यक्ष छु र जति पनि पैसा आएको मैले लिनेको चलन छ, हाम्रो मेयर साहबले लिनुहुन्न। म सर्वप्रथम त के भन्न चाहन्छु भने हाम्रो प्रकाश भुजेलज्यूलाई यो 1 लाख रुपियाँ सुम्निमा पारोहाङकोमा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै के भन्छु भनेदेखि जति पनि धामी झाँक्रीहरू देवी देवताहरू हुन्छ, मान्छे नजन्मे कहिले पनि हुँदैन। जब मान्छे जन्मेपछि देवी देवताहरू बस्छ, भोग खाने नखाने सबै कुरा मानिस मनुष्यले छुट्याउने हो। र आज हामी आस्थालाई धेरै मान्ने भएको हुनाले यो सुम्निमा पारोङ तथा शिवजी पार्वती तथा युमा सम्मङ थेबा सम्मङ भने पनि यी हाम्रा पितृ हुन्। या चाहे हाम्रो पशुपतिनाथ किन नहोस्, चाहे हाम्रो दन्तकाली किन नहोस्, या त दक्षिणकाली किन नहोस्, यी सबै हाम्रा पितृहरू हुन्। यी पितृहरूले तपाईँ हामीलाई आज यो श्रम संस्कृति पार्टीमा आबद्ध गराएको म जनाउँदै यो पैसा मैले सुम्निमा पारोङ प्रतिमा बनाउनको लागि उहाँले 1 लाख दिनुभएकोमा धेरै धेरै धन्यवाद र सेवा भन्न चाहन्छु। हजुर, सेवा भन्न चाहन्छु। धन्यवाद।
जय श्रमदान। विगतको दिनमा जुन अवस्था व्यवस्था देशको थियो, त्यही क्रमको त्यही विषयवस्तु लिएर म एउटा सानो कविता भन्नु, चुटकुला भन्नुहोस्, हर्कजीलाई देखेर मलाई याद आयो, मन परायो। मैले अब कसरी बोल्ने भने त हर्कजीले किन हर्कजीलाई यो नेपालमा यस्तो ठुलो निरन्तर रूपले यो श्रम संस्कृति पार्टी र अथवा श्रम गर्नको लागि चाहिँ पैदा हुनु पर्यो, किन जन्मिनु पर्यो? त्यही क्रममा विगतको नेता र अहिले हर्कजीको अवलोकन गरेर कि न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ, न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ। को सोध्छ यो देशमा सुरक्षित छु भनेर? को सोध्छ सुरक्षित छु भनेर? जो सुरक्षाको अग्लो अग्लो दीवार बनाउँछ। हो यो यस्तो देश हो मेरो, जहाँको सरकार स्कुल नबनाई कारागार बनाउँछ, कारागार बनाउँछ र जनतालाई ठग्ने व्यापार बनाउँछ, भोट बैंकिङको रोजगार बनाउँछ, न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। किन जन्मिनु पर्यो त हर्क साम्पाङलाई? उहिलेदेखि राणा आयो, राजा आयो, पार्टी बदलियो, सत्ता बदलियो, व्यवस्था किन परिवर्तन भएन? किन न त्यत्रो ठुलो जनयुद्ध भयो, 17,000 मारियो, अहिले कत्रो निर्दोष हाम्रो दिदी बहिनी दाजुभाइ जेनजी युवालाई गर्यो सरकारले, तर पनि जेनजीको रगतमा बनेको सरकार अझै पनि विगतको राजनीतिक कर्मी र अहिलेको राजनीतिक कर्मी के फरक, के परिवर्तन ल्याएछ? ढोक्न सकेछ? कसैको सम्पत्ति छानबिन गर्न सकेछ? छाट भन्नुभयो त्यो अघि तपाईँले, यस्तो अपराधीहरूलाई त टोरी खेलमा फाँसी लट्काउनु पर्छ। अब काला मस्काउने भएभरको युवालाई देशको गुलाम बनाएछ, रेमिटेन्सको पैसा खाएछ, ठुलो ठुलो घर बनाएछ, चप्पल लगाएर आएको डाकाहरू कसरी चार चारटा घर छ तिम्रो? अब बुझ्ने कुरा, ए मधेसको दाजुभाइ, आदिवासी, दलित जनजाति, मुस्लिम युवाहरू र मुस्लिम धर्मगुरुहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, कति खाने तपाईँ खुक्रा, कति खाने, कति त्यो नेताको चाप्लुसी गर्ने? अब आयो माटोलाई माया गर्ने एउटा नेता, माटोलाई माया गर्ने नेता आयो। बहुत हेर्नुभयो तपाईँले, प्रचण्डवाद हेर्नुभयो, ओलीवाद हेर्नुभयो, देउपावाद हेर्नुभयो, कहाँबाट लिलनवाद हेर्नुभयो, थुप्रै वाद हेर्नुभयो। अब चल्छ हर्कवाद एकचोटि, हर्कवाद। हाम्रो भोट केमा, हाम्रो भोट केमा? त्यही भएर मधेस प्रदेशमा खासै गरी सबैभन्दा जटिल अवस्था छ। आफ्नो मनको कुरा, मनको व्यथा कसलाई भन्नु, कसले सुनिदिने वाला छ? जति त्यहाँ देख्छु वरिपरि सब डाकै डाका छ। मधेसको नाममा प्रत्येक चुनावमा आउने, मधेसको अस्ति मधेसको आन्दोलनमा पनि त्यत्रो मान्छे शहीद भयो, तर मधेसको देश एकचोटि आउने, एकचोटि भोट दिनुहोस् न, यसपालि त म मधेसै छुट्याइदिन्छु। कस्तो कस्तो विज्ञानी आउँछ, कुन देशबाट पढेको विज्ञानी हो? अर्को एकजना इन्जिनियर आएछ नेता, र के को इन्जिनियर छ, साइकलको कि मोटरसाइकलको? खालि ठग्ने, मधेसको नाममा भोट ठग्ने, अनि चिल्लो गाडीमा त एसीमा बस्ने बित्तिकै मधेसका, पहाडका, तराईका सबलाई लुट्ने डाकाहरू, तिमीहरूको दिन खतम भयो। अब आयो हर्कवाद। त्यो भएर खासै गरी मधेस प्रदेशमा हाम्रो रहनु भएको दाजुभाइ तथा दिदीबहिनी, मुस्लिम समुदाय, दलित समुदायलाई भन्न चाहन्छु, तपाईँ हिजो हेर्नुभयो मधेस प्रदेशमा जनकपुरको राजधानीमा 200, 500, 1000 रुपैयाँमा गाडी भाडा तिराएर अलिकति चुडा मुढी मासु भात दिएर जनकपुरमा कत्रो मान्छे भिड लगाउनु भयो प्रचण्डजी। कति पैसा बाँड्नु भयो त्यो म यहीँबाट भन्न चाहन्छु। हाम्रै वरिपरिकै, हाम्रै नगरपालिकाको प्रत्येक गाउँबाट 6वटा ट्र्याक्टर, 12वटा ट्र्याक्टर, त्यस्तो आदिवासी दलित जनतासँग तपाईँ खेलबार गर्ने, गरिब जनतासँग खेलबार गर्ने, अझै पनि बानी सुध्रे छैन, होइन? अझै पनि बानी सुध्रे छैन। त्यत्रो जेन्जीको रगत बगाएर पनि तपाईँहरू सुध्रिनु भएन। ठिकै छ। अब विदेशमा गएर जुन रेमिटेन्सको पैसालाई तपाईँहरूले खाएर निक्लियो नि अस्ति, कति पैसा जलियो, कति घर सोना चाँदी जलियो, होइन? बोल्न त धेरै कुरा छ, अब पछिबाट प्रेसर पनि छ, तर अझै बोलाउला। तर सावधान, अब नेपाली जनता जागिसकेको छ। माटोलाई शरम गर्ने माया हक्क सम्पाङजीले लगाउनु भएछ। युवालाई अब अरूको देशमा गएर चाकरी गर्नु हुँदैन, आफ्नै देशको माया गर्नुपर्छ र आफ्नो देश बनाउनु पर्छ। जब हामी सबैजना शरम गर्छु तब हाम्रो देश जर्मन, जापान जस्तो, तपाईँको विदेशमा जुन देश सिङ्गापुर भनिन्छ, हाम्रो देश बन्छ सिङ्गापुर। हामी गरौँ न 5 वर्षको लागि मेहनत गरौँ र जति पनि यो फट्टा दलाल नेताहरूलाई यही चुनावमा आफ्नो बहुमत 200, 400, 500 मा नबेच्नु। हर्कवाद, हर्क सम्पाङ, जय माटो, जय श्रम संस्कृति, जय नेपाल, जय नेपाल। अस्सलाम वालेकुम, जय नेपाल।
जसपा काठमाडौँ वडा 4 का उपाध्यक्ष सीता तिगेला लिम्बू, भविष्य लिम्बू, सुन्दर लिम्बू, कमला ढकाल, जीवन श्रेष्ठ, अजय श्रेष्ठ, इन्द्र कुमारी सामसोहाङ, गणेश सुब्बा लिम्बू, आतिथ्य निरौला, अमृत माया राई, अशोक महर्जन, अमिता राई महर्जन, मिना सैजू, अर्जुन कुमार श्रेष्ठ, रामकुमार थेबे, देवेन्द्र तुम्ब्रोक। उत्तर कुरुङबाङ सोनाम छिरिङ शेर्पा, आइन्द्र कुमार आङबो, मालती ताङबाङ लिङदेन, मालती कामबाङ लिङदेन, खिम योङहाङ, किम सेनेहाङ, एन्जिला नेङबाङ, सञ्चमाया लक्सम, तेन्जिङ शेर्पा, धनीराम घले, राजेन्द्र आङबोहाङ, विमला राई, विमला लिम्बू माबो। अनि यो भयो है। अब जसपाबाट प्रवेश, काठमाडौँ जसपाबाट प्रवेश गर्दै हुनुहुने महानुभावहरूको मैले नाम लिस्ट पढ्न चाहे। भक्तपुरको अलिकति अझै बाँकी रहेछ, मैले फेरि पढ्न चाहे। तासी लामा, उत्तम थापा मगर, रुद्र कुमार गुरुङ, हिमा गुरुङ, रोहन गुरुङ लगायत 55 जनाभन्दा बढी आज यस कार्यक्रममा भक्तपुर जिल्लाबाट जसपाबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। सरस्वती चौधरी, नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश 7बाट प्रतिनिधित्व गर्नुहुने महिला हुनुहुन्छ।
जय हर्कबहादुर, जय माटो। कि जराबाट पलाएको, माटोबाट टुसाएर आएको वृक्षको फल कसरी लागिरहेको छ आज तपाईहरुको उपस्थितिले पनि देखाइरहेको छ। त्यसकारणले गर्दाखेरि म सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आम माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, श्रम संस्कृति पार्टी नेपालको एउटा मात्रै पार्टी हो जसले यो माटोको गाथा र व्यथा, यो माटो, यो देशको ढुङ्गा र माटो, खोला नाला, यो देशको प्रकृति र यो देशको संस्कृतिको आज कुरा गर्छ अनि विदेशी वादहरूलाई आज यो देशमा रहन दिनु हुँदैन भनेर चाहिँ आवाज उठाउ हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि हामीले देखेका थुप्रै वादहरूले आज हामीलाई कुन अवस्थामा पुर्याए त भन्दाखेरि चाहिँ त्यही विदेशी वाद हामीले ल्यायौँ, अन्तर्गत गएर हामी सारा युवाहरू, सारा हाम्रा शक्तिहरू के भयो अन्तिममा गएर विदेशमै पलायन हुनुपर्ने अवस्था आयो, हो किन भन्नुहोस् त? यो विदेशी पलायन भएका हाम्रा जनशक्तिलाई र विदेशबाट आएका यी वादहरूलाई अब हामी आफ्नै देशबाट उब्जेका, आफ्नै माटोले जन्माएको वादलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्यसहित श्रम संस्कृति पार्टीको उदयमान भएको म सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब के छ त, यो देशमा मात्र दुईटा पार्टी रह्यो। अब एउटा विदेशीको गुलाम गर्ने अनि आज चाहिँ यो देशको खोला नाला बेचौँ अनि तपाईँको जनतालाई भुलाउँ भन्ने, एउटा चाहिँ आज यो देशको संरक्षण गरौँ, यो देशको हरेक स्रोत साधन हाम्रै हुनुपर्छ र हामीले प्रयोग गर्नु पाउनुपर्छ भन्ने एउटा शक्ति जसले यो माटो बचाउनुपर्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीले अब तपाईँ हामीलाई एकदम पुरापुरी तपाईँ हामीलाई कन्फ्युजन नपारिकन, दोधार नपारिकन यो देशको सार्वभौम सत्ता र यो देशको माटोलाई संरक्षण गर्नका लागि तपाईँ हाम्रो माझमा चाहिँ हाम्रा देशप्रेमी युवा, अहिलेको जेनजी आन्दोलनको एकमात्र नेता जसले आज जेनजीहरूको माझमा आएर यो प्रतिबद्धता गरेका छन् कि तपाईँहरूले थुप्रै ठाउँमा देख्नु पनि भयो होला कि यो देश बचाउनको लागि हामी अब एकजुट हुनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि जेनजीहरूको मागलाई पनि पुरा गर्ने, जेनजी आयोग घोषणा गर्ने र जेनजी आयोग स्थापना गर्छ भनेर भन्ने एउटा मात्र यो देशको पार्टी हो, त्यो संस्कृति पार्टी हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि।
फेरि पनि म सम्पूर्ण उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु र जेनजीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँ हाम्रो सबैको माग पुरा गर्ने भनेको श्रम संस्कृति पार्टी मात्रै रहेको छ। त्यस कारणले गर्दा सबैजनालाई एकसाथ भएर अगाडि बढिदिन हुनको लागि म हार्दिक अपिल गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय श्रमदान, जय माटो।